मेरो एकदम स्पेसल दिन हो। सो स्पेसल दिनमा चाहिँ मैले स्पेसल पर्सनलाई धेरै धेरै मिस गर्छु। I miss you so much Yogma धेरै र मेरो जिन्दगी पनि यो फुल जसरी नै चम्कियोस्, सधैँभरि बास्ना आउने होस्। निस्केको गाइज, निस्केको। अब हामी आउँदैन, हामी आउन ढिला भएर चाहिँ नआउने पनि भन्दै थियो है। रिसाइरहेको थियो है। रिसाउनु चाहिँ किन रिसाएको हो खासमा? उहाँलाई चाहिँ कुर्दा कुर्दा झ्याउ लागिसकेर घर गएर गुड नाइट हानिदिन्छु भन्दैछ।
अब त हो। के हो र तपाईँ पशुपति मन्दिर आउनु?
मेरो आज स्पेसल दिन हो, त्यही भएर आएको स्पेसल पर्सनको लागि। जो आऊ भनेर होला नि त, उनीहरूलाई त बितिहाल्छ, हामीलाई पो बित्दैन त, हामीलाई त कुराएर राख्छ। के हो? गाडी गाडी लाग्यो। यहाँ आउने बित्तिकै चाहिँ एकदम मनै मेरो हुन्छ नि, एकदम हल्का फिल हुन्छ। पशुपतिनाथ मन्दिरले सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको सबै पुगोस्। जुन म तिम्रो लागि यहाँ आइरहेको छु नि होइन, सधैँभरि तिम्रो लागि म हुन्छु, हुनेछु। त्यही त एउटा विश्वास नै हो, केही कुरा माग्नु पाइन्छ कि भनेर त्यो पनि विश्वास नै हो। केही कुरा पोख्नु बुझ्छ कि भगवान्ले पनि भनेर त्यो पनि एउटा विश्वास नै हो होइन। म भगवान्सँग सधैँ एउटै कुरा माग्ने गर्छु, प्लिज भगवान् कि त मलाई उदेऊ कि त मलाई नै लग भनेर। अब यति माया गर्ने साथी चाहिँ बहिनी चाहिँ भान्जी। जय पशुपतिनाथ, जय नेपाल, जय सलिन, जय योगमा लभर। लभ you baby, धेरै माया छ। पशुपतिनाथमा आएर माया नगर्ने भए तिमीलाई म माग्दैन थिएँ होला कि, ओभरै माया गर्छु। तर यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको। यहाँ पनि हेर्नु न कस्तो ठाउँ रहेछ, ठ्याक्क यहाँ बस्ने, यहाँबाट माथि जाने यस्तो यस्तो होला।
रास्तामा त एक्लै छोड्यो, हामी त अबदेखि आउन्न।
तपाईँ हो? ल भान्जा भान्जीहरू, ल nice to meet you. Hello and नमस्ते guys, it is me Salin Chhetri Yogma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम गुड छु। अनि आज जस्ट उठेर खाना पनि खाएको छैन होइन, खाना पनि खाएको छैन। म चाहिँ जान लागेको पशुपतिनाथ, किनकि आज मेरो एकदम स्पेसल दिन हो। सो स्पेसल दिनमा चाहिँ मैले स्पेसल पर्सनलाई धेरै धेरै मिस गर्छु। I miss you so much Yogma, धेरै धेरै माया छ। मैले तिमीलाई गर्ने माया कहिले पनि कमी हुँदैन र तिमीले गर्ने माया पनि कहिले पनि कमी नहोस्। जसरी यो फुल फुलेर यसरी चम्किरह नि हुन्छ नि, यसरी चम्किएर लागि यो फुल यस्तो दामी भएर फुल फुलेर यसरी चम्किरहेछ। तिम्रो र मेरो जिन्दगी पनि यो फुल जसरी नै चम्कियोस्, सधैँभरि बास्ना आउने होस् होइन, कहिले पनि यो फुल नओइलाओस्, त्यही भन्न चाहन्छु। अनि त्यही हो, हाम्रो भान्जी मलाई बोलाउन आइसक्यो। किन के भयो? इन्द्रयाम आइसक्यो। खोइ कुन हो? ए अनि म चाहिँ इन्द्रयाममा जान लागेको। खासमा गाडीमा त्यति साह्रो हिँड्दिनँ, बानी पनि छैन भनेर। हाम्रो भान्जी, त्यस पछाडि मनिष, त्यस पछाडि अङ्कित, उनीहरू तिनजना चाहिँ गाडीमा आउँछन्। म चाहिँ इन्ड्राइभमा जान्छु पशुपति, उता गएर दर्शन गर्नु पर्ने हुन्छ, किनकि स्पेसल दिनमा चाहिँ म नजिकैको मन्दिर जान्छु। अनि अहिले त काठमाडौँमा छु, योभन्दा अघिल्लोचोटि पनि काठमाडौँमा थिएँ, पशुपति गएँ। अहिले पनि भक्तपुरमा छु, पशुपतिमै जान्छु। गाउँमा हुँदाखेरि त अब गाउँतिरकै मन्दिर जान्थेँ। ल आएँ। अनि त्यही अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो है। अनि हाम्रो बहिनीहरू नै आउँछ, मनिषा र मनिषाको बहिनी पनि आउँछ। सो आनन्दले आज पशुपति भिजिट पनि गर्ने र मेरो मायाको लागि दर्शन पनि। निस्केको गाइज, निस्केको। अब चाहिँ आनन्दले निस्केको, उनीहरू गाडीमा आउँछ। अनि त्यस पछाडि मनिषाहरू पनि गाडीमै जान्छ होला। म चाहिँ इन्डियामा जानु लाग्यो। अलिकति फेरि गाडीमा हिँडेपछि नकआउट हुन्छ क्या। झन् आजभोलि यो बाइक किनेपछि त के भन्छ, गाडीमा चढ्ने त मेरो त बानी हटेछ। पहिला पहिला चाहिँ होस् बाइक नहुँदा बरु बानी परिसकेको थियो, अहिले त बानी हटेर होला मा कस्तो ल्याङ हुन्छ भने हिजो फिल्म हेरेर आउँदाखेरि त ट्याक्सीमा एकछिन चढ्दाखेरि पनि टाउको दुखे जस्तो भइरहेको थियो है। त्यस्तो केही छैन, इन्डियामा जाने हो। अब अलि टाइमपछि लाइसेन्स बनाएपछि त बाइक लिएरै हिँड्न पनि पाइन्छ। अन्त अहिले पनि पाइन्छ पाउनु त, तर पनि किन अब रिस्क किन लिनु भन्ने कुरा हो। ठिक छ है त। ल अब कौशलटार चोक आइपुग्नु लागिहाल्यो, जाने। अनि उताबाट कल गरेको गरेछ भान्जीहरूले, अब भान्जी पनि भन्छु म, बहिनीहरूले होइन। उनीहरू अब उनीहरूसँग पशुपतिमै गएपछि भेट्छु होला। उनीहरू आउनु अलिकति टाइम लाग्छ, म चाहिँ छिटै पुग्छु, किनकि अब इन्डियामा हो नि त, गाडीमा हल्का जामसाम भयो भने पनि ल्याङ हुन्छ। बाइक त यताउति यताउतिबाट छिर्दा छिर्दै एकैछिनमा पुगिन्छ है। दिन पनि ठिक छ, आजको दिन उज्यालो नै छ भनौँ न, त्यति साह्रो गर्मी पनि छैन। निस्केको, जय शम्भो, जय शम्भो। फाइनल गाइज, म चाहिँ आइपुगिसकेँ अहिले पशुपतिमा। पशुपतिमा भन्दा पनि बाहिर छु भनौँ न, भित्र त छिरेको छैन, किनकि अब अर्चिता, मनिष अनि अङ्कित उनीहरू तिनजना आउनु बाँकी छ। उनीहरू तिमीहरू केमा आएको रे तपाईँहरू?
बसमा आएको।
बसमा आएको, तर उनीहरू चाहिँ एकदम छिटो आएछ। अनि अब अघिदेखि मान्छे त उपरै छिटो हो। अघि हामी आउँदैन, हामी आउन ढिला भएर चाहिँ नआउने पनि भन्दै थियो है। रिसाइरहेको थियो है। रिसाउनु चाहिँ किन रिसाएको हो खासमा?
हामी बिहानै जाने।
भन्ने थियौँ, अनि हाम्रो दादा चाहिँ आज ढिला उठ्नु भयो, अनि त्यही भएर पनि रिसाएको थिएँ।
त्यही भएर रिसाएको पनि भन्दैन, म नजानी नजानी मात्रै भन्छ। तेरिका मान्छे लास्ट हरामी रहेछ। अनि खबर त ठिक छ नि होइन? आमामा चिटिक्कै पराएको थियो दिदीबहिनी। तिमीहरू दिदीबहिनी चाहिँ जहाँ जाँदाखेरि पनि सँगै हो?
यस।
हो भान्जी?
हो।
ए जहाँ जाँदा पनि?
छुट्टिन्छौँ।
अनि घरतिर हुँदाखेरि चाहिँ जहिले लफडा पर्छ भने होइन त? बाहिर हिँड्दा चाहिँ मिल्ने हो फेरि।
मिल्दैन, धरा परिहाल्छ सँगै हिँड्यो नि।
हान्दै हाल्यो भयो भने त यस्तो बहिनी पनि यस्तो बेलामा एक्सन लिँदैन फेरि। पर्छ क्या बहिनीहरू डर हो नि त। मलाई हान्छ फेरि भान्जी, फेरि जिस्किएको जिस्किएको हो भान्जी, तिमी नरिसाउनु।
हान्नुपर्छ भनेर मैले अनि हान्नुपर्छ भनेर मैले हान्नु।
रिसाउँछ जे कुरामा पनि रिसाउँछौ है?
एकदम।
हो। अनि त्यही हो, अब उनीहरू चाहिँ गाडीमा आउनु लाग्यो नि त, अब कति टाइम लाग्ने थाहा छैन। मलाई चाहिँ कुर्दा कुर्दा झ्याउ लागिसक्यो अरे, घर गएर गुड नाइट हानिदिन्छु भन्दैछ।
अब त हो।
गुड नाइट हानिदिने?
1 घन्टा हुन आएको, अझै आइपुग्दैनन्। अब चाहिँ गुड नाइटै हान्नु।
मान्छे चाहिँ गुड नाइट नहान्ने, कुर्नुपर्छ है। अब मैले भनेको छु यो यही सबैभन्दा सुरुकै गेटमा हो, त्यहाँ आए पछाडि हामी भेट्ने भनेर। आम्मामा झन्डै अफ हानिदिएको। अब यहाँ आउँछ तिनीहरू, यहाँ आए पछाडि जस्ट भित्र जाने, सुरुमा आफ्नो काम मेन काम भनेको दर्शन गर्नुपर्छ। यहाँ अगाडि गएर।
आज के हो र तपाईँ पशुपति मन्दिर आउनु?
मेरो आज स्पेसल दिन हो, त्यही भएर आज स्पेसल पर्सनको लागि हल्का दिने पर्छ।
तपाईँको लागि मात्र होइन, अरूको लागि नै होला नि।
के?
अरू कसको लागि नाम?
मेरो लागि एकदम स्पेसल दिन हो। स्पेसल पर्सनको लागि म आउँछु, स्पेसल पर्सनको र मेरो स्पेसल दिन हो, बुझ न मिलाएर। अब भित्र गएपछि बाइक कुराहरू गर्नुपर्छ। अब यहीबाट आउने उनीहरू अब पारी भएर आउने हो, अगाडि गइसकेको हो कि खै अब आउँदैछ भन्दै भन्न चाहिँ। हामी चाहिँ ओल्ला छेउमा कुरेर बसेको, उनीहरू चाहिँ पल्ला छेउको गेटमा पुगेछ। अनि त्यहीँ बोलायो, त्यहीँ जानुपर्ने भयो। अन्त अब चाह्यो भए हामी यतैबाट छिर्दिनु पनि सक्थ्यौँ, तर अब साथीभाइहरूमा के धोका दिनु भनेर पनि हो होइन। अब बिचरा हाम्रो भान्जीहरू चाहिँ हल्का रिसाएर आँखा ढिला ढिला भयो भनेर आँखा पनि अलिकति तरेर हेर्थ्यो नि। ल नरिसाउ न तिमी, रिसाउनु हुन्न होइन भान्जी? के खोजेको? ए फोन आए जस्तो छ भान्जीको। अन्त सब अगाडि गएर उनीहरू यहीँ अगाडि छ अरे, उनीहरूलाई भेट्ने, त्यस पछाडि दर्शन गर्न जाने हो। दामी छ यतातिर पनि त्यो रुखहरू चाहिँ जस्तो दामी छ, हेर्नु न कस्तो दामी। अब अन्ततिर चाहिँ लाइक यो काठमाडौँको अन्ततिर चाहिँ निलो फुल देखिन्छ, यहाँ चाहिँ यस्तो पहेँलो पहेँलो टाइपको फुल देखिन्छ यार। ओहो बिल्डिङ डेन्जर। उनीहरूले कल गरे हो छिटो आऊ भनेर होला नि त, उनीहरूलाई त बितिहाल्छ, हामीलाई पो बित्दैन त, हामीलाई त कुराएर राख्छ है, हामीलाई त कुराएर राख्छ, उनीहरूलाई त एकदम हतार हुन्छ, उनीहरूलाई त बितिहाल्छ।
उनीहरू त अलिक के अरे भाइरल मान्छेहरू हो नि त, त्यही भएर।
होला होला होला, अँ कुर्नै नहुने हो।
त्यही भएर हो।
अझ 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 अहिले हामीलाई गाली गर्नु नि बेर लाउँदैन अहिले यहाँ आएर।
अब हामीलाई गाली गर्ला होला कति
ल ल जाउँ जाउँ जाउँ। के भयो के भयो? गाडी लाग्यो? ट्याक्सी किन्नुपर्छ नि होइन? अब के भन्दा गाडी लाग्छ, छोडेर हिँड्यो बुढा चाहिँ फेरि। बुढा चाहिँ पनि मान्छे खत्तमै रहेछ भने। ल
के हो, आएर आए पनि भन, कस्तो हुन्छ मान्छेहरू, यी निष्ठुरीहरू हो क्या। हामी यत्रो बेर कुर्यौँ, आएर आयो पनि भन्दैनन्।
हो
निकै डेलिकेट पऱ्यो नि।
ल भित्र छिरेको। यता ओह्राएर चाहिँ चप्पल पनि खोलिसक्यौँ, चप्पल होइन फेरि जुत्ता, कोही कोही चाहिँ चप्पल थियो, त्यो कारणले गर्दा चप्पल भने मैले। अनि जस्तो तातो तातो छ तर पनि मलाई तातोवाला फिल हुन्न। तिमीहरू चाहिँ जहाँ गए पनि झगडा गर्छ, मन्दिर आउँदाखेरि पनि झगडा गर्छ यार। ल ल ल के भयो फेरि भान्जी? तिमी पछाडिबाट हेरी हेरी आएर हान्ने
ताल मिलाई मिलाई हान्दैछ।
खत्तम रहेछ यार मान्छे। ठिकै छ तर भान्जी पनि किन लहडेको बुढालाई भान्जी? अम्बोइ डर लाग्यो क्या हो, बोचडै क्या हो माता। ल ठिकै छ, अब गएर सुरुमा दर्शन गरौँ पशुपतिनाथ। जय शम्भु जय पशुपतिनाथ। यहाँ आउने बित्तिकै चाहिँ एकदम मनै मेरो भन्छ नि एकदम हल्का फिल हुन्छ। झन् आज स्पेसल दिनमा पशुपतिनाथको दर्शन त हाई हाई डिस्टर्ब होला यहाँ, अब डिस्टर्ब भए पनि केही छैन, हतार पर्छ हल्का। जय शम्भु। ल पशुपतिनाथ सबैलाई रक्षा गरिदिनु, सोचेको आँटेको सबै पुगोस्। श्री पशुपतिनाथ मन्दिरले सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको सबै पुगोस्। अनि स्पेसल्ली मेरो फ्यामिली, मेरो माया मेरो मायालाई पनि पशुपतिनाथले रक्षा गरिदिनुहोस्, सोचेको आँटेको पुगोस् है। जस्ट अब चाहिँ म भित्र गएर चाहिँ दर्शन पनि गरेर आउँछु, किनकि भित्र चाहिँ फोन युज गर्न मिल्दैन, बाहिर मात्रै हो। अनि यहाँ सरसफाइ हुने कामहरू भइरहेछ, दर्शन गर्ने फोटो खिच्ने काम भइरहेछ, यहाँ गफगाफ हुने काम भइरहेछ, हाम्रो भान्जाहरू भ्लग बनाउँदैछन्, आइरहेछन् होइन। अनि त्यही हो, अरू जे जस्तो भए पनि आफ्नो माया गरेको मान्छेको लागि म स्पेसल दिनमा पशुपति आउँछु, सकेसम्म म आइरहन्छु होइन। यो दिनमा आजको यो डेटमा चाहिँ म जुन पनि ठाउँमा गइरहेको हुन्छु, जहाँ हुँदा पनि नजिकैको मन्दिर गइरहेको हुन्छु। सधैँभरि यसरी नै दर्शन पनि गर्न पाऊँ र जुन म तिम्रो लागि यहाँ आइरहेको छु नि होइन, सधैँभरि तिम्रो लागि म हुन्छु, हुनेछु मेरो अन्तिम सास रहेसम्म।
है गर्छ सलिनले गर्छ गर्छ रुन्छ पनि।
अनि त्यही हो, I miss you so much, I love you, धेरै माया छ।
Miss you so much from his side है है।
जम अब भित्र गएर दर्शन गरेर आउने। भित्र गएर आए पछाडि त म नै मेरो क्या हल्का फिल भयो, आम्बोमा शब्दमा बयानै गर्न सक्दिनँ। जस्ट गएँ एक राउन्ड उडेँ, अनि त्यस पछाडि यसो सम्झेँ आफ्नो केही कुराहरू होइन, केही कुराहरू मागेँ, केही कुराहरू पोखेँ भगवान्लाई। अब त्यही त एउटा विश्वास नै हो, केही कुरा माग्नु पाइन्छ कि भनेर त्यो पनि विश्वास नै हो, केही कुरा पोख्नु बुझ्छ कि भगवान्ले पनि भनेर त्यो पनि एउटा विश्वास नै हो होइन। सो भित्र गएर चाहिँ जस्ट आइसक्यौँ, उनीहरू पनि दर्शन गरेर आइसक्यौँ सबैजना। अनि त्यही हो, श्री पशुपतिनाथ मन्दिरले सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको पुगोस्। देश विदेशमा रहनुभएका मेरा इष्टमित्र, मेरा दाजुभाइहरू सबजनालाई रक्षा गरून्। तपाईँहरूलाई भिडियो जो जो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेर्नेलाई मात्र होइन, नहेर्नेलाई पनि रक्षा गरून्। र म चाहिँ नेपाललाई मात्र नभएर पुरै हाम्रो संसारलाई नै रक्षा गरिदिनु पशुपतिनाथले। हाम्रो नेपालको पशुपतिनाथ एकदम हिन्दू धर्मावलम्बीहरूको प्रमुख मन्दिर पशुपतिनाथ हाम्रो नेपालको होइन। सो त्यही हो। अनि स्पेसल्ली मेरो मायालाई पनि रक्षा गरिदिनु। म जहिले पनि आइरहेको हुन्छु, मैले भनि पनि रहेको हुन्छु पशुपतिनाथमा स्पेसल दिनमा। सो आज पनि एकदम ओभरै खुसी छु है। अनि एउटा लाइन भनिदिउँ कि भन्ने सोचेको पशुपतिनाथमा आएर होइन, कस्तो कस्तो भयो क्या। म भगवान्सँग सधैँ एउटै कुरा माग्ने गर्छु, प्लिज भगवान् कि त मलाई उदेऊ कि त मलाई नै लग भनेर हल्का लाइन पनि हानिदिएको। अनि त्यही हो, पशुपतिनाथले सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको पुगोस्। जय शम्भु। यहाँ भ्लगहरू नि हान्दैछन् केटाहरू, बसिरहेछन् आनन्दले दर्शन गरेर आए, रमाइलो। ओइ मा रमाइलो भयो, दर्शन गर्यो, के माग्यो?
धेरै कुरा मागेँ।
फोटो खिच्देऊ न सलिन।
के माग्यो?
फोटो ए मैले
मन्दिर आएको एउटा टिका नि लाउनु नि।
बाहिर गएर लाउने
होइन, मैले के मागेँ भने मैले यस्तो चिज मागेको छु कि त्यो मलाई जिन्दगीभर पनि चाहिएन।
ओ भान्जा,
जति
मेरो लागि भने टिका लगाइदिएन।
किन हात थियो कि?
आम्मा, यति माया गर्ने साथी चाहिँ बहिनी चाहिँ छ भान्जी।
तपाईँकोमा
साथीकी बहिनी एउटा भन न, साथीकी बहिनी।
हँ? मिलाएर बुझ न। अनि त्यही हो, जय शम्भु, जय पशुपतिनाथ, जय नेपाल, जय सलिन, जय योगमा लभर। ल है त, लभ you baby, धेरै माया छ। पशुपतिनाथमा आएर माया नगर्ने भए तिमीलाई म माग्दैन थिएँ होला कि, ओभरै माया गर्छु। पशुपतिनाथ तपाईँले पनि गर्नु पऱ्यो केही न केही गर्नु पऱ्यो। मन्दिर दर्शन गरेर चाहिँ हामी यता आएको। यहाँनिर चाहिँ एउटा मङ्की थियो क्या, लाइक के भन्छ त्यसलाई, अब भाइरलै थियो होइन, हामीले पनि त्यो भिडियोहरू देखिरहेको थियो, आशीर्वाद दिने टाइपको क्या, के भन्छ त्यसको नाम चाहिँ मैले बिर्सेँ, तर जे भए पनि अब हनुमानको रूप भनेर चिनिन्छ नि त, त्यो वाला त्यो एकदम ठुलो देखाएको थियो, त्यो भएर यहाँ अगाडि गएको रहन्छ। अहिले खै के के भएर बन्द भएर भने जस्तो सुन्यो, त्यो जेलभित्र पनि रहन्छ होइन, त्यसलाई राख्ने जेल त भनौँ न, त्योभित्र पनि रहन्छ। अनि फेरि फर्किन लाग्यो, यस्तो गएर ऊ पर पुगेर फेरि यस्तो आएर यहाँ गएर फर्किन लाग्यो। अनि खोला चाहिँ कस्तो कालो छ हेर्नु न, आम्मामामामा। तर यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको, यहाँ पनि हेर्नु न कस्तो ठाउँ रहेछ, ठ्याक्क यहाँ बस्ने, यहाँबाट माथि जाने यस्तो यस्तो वाला चट्टानै चट्टान छ। त्यहाँ पर पनि म बस्तीहरू जस्तो लाइक हुन्छ नि, त्यो मान्छेहरू भजनहरू भजन कीर्तनहरू गएको जस्तो अवस्था छ होइन। जस यतापट्टि चाहिँ म फर्स्ट टाइम नै आएको यो इलाकामा, दामी नै रहेछ। खोला चाहिँ वाइल्ड नराम्रो क्या, मा कालो, तर अलिकति कस्तो त्यो मान्छे बिरामी पानी टाइपको छ चाहिँ, अब के गर्नु यस्तै छ। अनि त्यो यहाँ अगाडि अगाडि हिँड्दैछ नि हाम्रो अर्चिता, डराएर चाहिँ अगाडि अगाडि हिँडेको। यहाँ आएपछि कस्तो हुन्छ, मनै भारी हुन्छ यहाँनिर यो मान्छे जलाउने ठाउँमा आएपछि यार त्यट। सो यस गाइज, हामी चाहिँ टोटल्ली पशुपतिनाथ घुमेर पनि सकिसक्यो। डेन्जर घुमियो, डेन्जर मतलब अब पहिलादेखि नै घुमिरहेको पनि हो नि त पशुपतिनाथ, त्यो कारणले गर्दा अब आइन्छ यसो घुमिन्छ, त्यही हो। जहिले आइरहने भए पछाडि नर्मल त नर्मलै लाग्छ होइन। मोबाइल चाहिँ लिएर जाला भन्ने टेन्सन है, मोबाइल चाहिँ लिएर जाला भन्ने टेन्सन मात्रै, अरू केही टेन्सन छैन है।
अनि हाम्रो अङ्कित र अर्चिता चाहिँ जानु भइसक्यो, किनकि अर्चिता चाहिँ बिरामी भएको थियो, त्यो कारणले गर्दा उनीहरू चाहिँ अघि नै योभन्दा एक घन्टा अगाडि भनौँ न उनीहरू गइसके इनड्राइभमा। अनि हामी चाहिँ यसो एकछिन घुम्ने भनेर बसेको। हामी पनि फर्किन त फर्किन लागेको थियो, फेरि अब यो साइडतिर आएको छैन क्या होइन, त्यो कारणले गर्दा यहाँबाट यसो माथितिर गएर भर्खरै पानीपुरीहरू खाएर आएको। ठिक छ भान्जीहरू, आजको ट्रिप कस्तो भयो त?
छ। रमाइलो, एकदम दामी।
उसलाई त जहिले रमाइलो हुन्छ। अनि भान्जा हल्का बिजी नै छ, त्यो के अरे अङ्कित रुममा गएर चाहिँ त्यहाँ भिडियोहरू अपलोड गर्दैछ अरे, फोटोको लागि थम्बनेलहरू माग्दैछ, अनि उसले पठाइदिन्छ होला है। अनि त्यही हो, यस्तो छ अवस्था हो, लासहरू जल्दैछ, के गर्नु, जिन्दगी केही छैन हो। हरेक कुराहरूको अन्त्य नै यहीँ आएपछि हुन्छ क्या जस्तो पनि लाग्छ घरिघरि चाहिँ मलाई होइन। ठिकै छ, अब हाम्रो पनि अन्तिम स्थान भनेको लास्टमा खरानी हुने नै हो। अब यस्तै हो, अब यो कुराहरू सम्झेर चाहिँ अलिकति केही होइन केही गर्नु केही गर्दिनँ जस्तो लाग्छ। मर्नु नै छ भने त के गर्नु जस्तो पनि हुन्छ हुन त अब, तर पनि जिउँदो छैन त केही गर्नै पर्ने हुन्छ। राम्रो लाउनै पऱ्यो, राम्रो खानै पऱ्यो होइन, मरेको पछाडि त सकियो नि। त्यो कारणले गर्दा अब यस्तो कुराहरू साइडमा राखेर हिँड्नुपर्छ हामी चाहिँ। अनि जस्ट हामी चारजना छौँ अहिले, अब हामी फर्किन्छौँ। सायद म चाहिँ अब इनड्राइभमा जान्छु होला, उनीहरू तिनजना गाडीमा, किनकि मलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या गाडीमा। Let's see के हुन्छ। हाम्रा भान्जा भान्जी यहाँ गाडीमा जान भनेर बसिरहेको छन्, मदेखि हल्का रिसाइ पनि राखन् किनकि म चाहिँ इनड्राइभमा जान लाग्यो भनेर। ठिक छ ल भान्जा भान्जीहरू, ल राम्रोसँग है।
Okay, bye bye.
रिसाएको
होइन, टेक केयर।
भान्जा रिसाएको?
होइन।
लास्टमा त एक्लै छोड्यो, हामी त अबदेखि आउँ न।
तपाईँ हो? ल भान्जा भान्जीहरू ल, nice to meet you.
Okay.
Next time अब बवाल गर्नुपर्छ, बिस्तारै हो ल। पैसा मलाई अहिले हालिदेऊ है। चल्दिएको। अब गाडीमा जान्थेँ म, हुन त गाडीमा जान मन थियो, रमाइलो पनि हुन्थ्यो। अब गएर एडिटको कामहरू हुन्छ, प्लस ल्याङ भइरहेको क्या यहाँ, अलिकति नकआउटै हुन्छ क्या। अब आउट अफ भ्याली चढ्यो भने त त्यति साह्रो के हुन्न पऱ्यो, यतातिर चाहिँ मलाई गाह्रो हुन्छ पऱ्यो। आम्बो हिरोहरू पनि चढ्यो अब, तर हुन चाहिँ हल्का धोका दिए जस्तो हुन्छ यस्तो गर्दाखेरि है। अब के गर्ने, अब आउँदैछ गाडी चढेर, चिसो चिसो हुन्छ। अब रुम जाने आनन्दले। अङ्कितहरू अघि नै पुगिसक्यो है। मलाई पनि गाडीमा जान मन थिएन त, अब के गर्नु, अब अलिकति गाह्रो पर्छ। यस्तै हो, यस्तै हो। यस गाइज, म चाहिँ आइसकेँ रुममा। अब त्यही हो, म चाहिँ इनड्राइभमा आएको, अनि त्यस पछाडि मनिषा आउँदैछ होला, भर्खरै आइपुगेर चाहिँ म आनन्दले पल्टेर बसेको। कस्तो गल्या गल्या जस्तो फिल पनि भइरहेछ, किनकि पशुपतिमा हिँड्न पनि वाइल्ड नै हिँडियो होइन। अनि त्यही हो, साथीहरू चाहिँ भित्र एडिट गर्दैछन्, मतलब अङ्कित र अर्चिता दुईजना एडिट गर्दैछन्, उनीहरूको चाहिँ भ्लग हाल्ने टाइम भयो। अब मेरो पनि कामहरू सुरु हुन्छ होइन। सो आजको भिडियो के कस्तो लाग्यो है, जस पशुपतिनाथ गएर मलाई चाहिँ एकदम बवाल फिल भयो। अनि मनिषा बहिनी र मन्दिरा बहिनी पनि आएको थियो, रमाइलो पनि भयो होइन। जस खुसी नै छु आजको दिन। अनि आजको भिडियो चाहिँ म यतातिर इन गरिदिन्छु है। भिडियो के कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।